सहकारीको अरबौं रकम अपचलन गरेको आरोप लागेको गीतेन्द्र बाबु राई उर्फ जिबी राईको खोजी सुस्ताएको छ। सहकारी ठगी प्रकरणमा उनका साझेदारहरू रवि लामिछाने, छविलाल जोशी, कुमार रम्तेल लगायतमाथि प्रहरी अनुसन्धान जारी रहँदा जिबीको खोजी सुस्ताएको हो। उनीमाथि के आरोप थियो? कहाँ छन् जिबी? सहकारी ठगीको साम्राज्य खडा गरेका जिबी राई अहिले चर्चाभन्दा बाहिर छन्। चर्चामा छन् त केवल उनले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कका तत्कालीन साझेदार तथा रासपा सभापति रवि लामिछाने छन् भने अर्का साझेदार छविलाल जोशीको पनि सामान्य चर्चा हुने गरेको छ। तर साझेदारका रूपमा मिसिएका व्यक्तिमाथि छानबिन जारी रहँदा जिबी राई कहाँ छन्, उनलाई पक्राउ गर्न र अनुसन्धान गर्न प्रहरीले के गरिरहेको छ भन्ने विषय सेलाउन थालेको छ। एक त जिबी राईले चलाएको सहकारी ठगीको साम्राज्य कत्रो थियो भन्नेमा प्रहरी अझै पनि निष्कर्षमा पुग्न सकिरहेको छैन। उनले सहकारी खडा गर्दै त्यसमा जम्मा हुने सर्वसाधारणको बचत अपचलन गरी आफ्ना कम्पनीहरूमा लगानी गरिरहेको देखिन्छ। यद्यपि कतिपय प्रमाणहरू नष्ट समेत भएको, कतिपय ठाउँबाट सम्पूर्ण उजुरी समेत आइ नसकेको, उनको नाममा रहेको चल अचल सम्पत्तिबारे समेत सबै विवरण सार्वजनिक नभएको जस्ता कारणले यकिन रूपमा उनले कति ठगे भन्ने सार्वजनिक भएको छैन। तर जिबी राईले सहकारीको चेन चलाएको र तिनमा आफ्ना मान्छेहरू राखेर व्यवस्थापन गर्ने गरेको, त्यहीँको पैसा आफ्ना कम्पनीहरूमा लगाउने गरेका जस्ता कुराहरू अनुसन्धानबाट खुलिसकेका छन्, जसमध्ये हालसम्म उनले 17 अर्बभन्दा बढी ठगी गरेको खुलेको छ। संसदीय छानबिन विशेष समितिले गरेको अनुसन्धानमा जिबी राईले अरूलाई परिबन्धमा पारेर सम्पत्ति हत्याउने गरेको पाइएको समेत उल्लेख छ। साथै पोखराको सूर्य दर्शन, बुटवलको सुप्रिम, चितवनको चितवन सहारा, काठमाडौँको स्वर्णलक्ष्मी, पर्साको सानो पाइला लगायतका सहकारीबाट करोडौं रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा लगेको समितिले अनुसन्धानका क्रममा भेटेको थियो। जिबी राई मलेसियामा रहेको चर्चा भए पनि यकिन भने छैन। गत भदौमा एसपी नेतृत्वको प्रहरी टोली मलेसिया नै गएर जिबीको खोजी गरेको थियो। त्यसअघि जिबी क्वालालम्पुर स्थित देसा पण्डनमा रहेको एक अपार्टमेन्टमा देखिएको चर्चा भएको थियो। भदौ 10 गते मलेसिया गएर 20 गते फर्किएको प्रहरीले उनलाई भेटाउन नसकेको मात्र भन्यो। तर कतिपयले मलेसिया सरकारले रविलाई पक्राउ गर्न नेपाल प्रहरीलाई असहयोग गरेको भनेर चर्चा पनि गरे। प्रहरीले राई विरुद्ध इन्टरपोलमा पनि पत्रचार गरेको छ, तर उनीबारे प्रहरीले पछिल्लो पटक कुनै सूचना पाइएको बारे बताएको छैन। गृहमन्त्री रहँदा गत वर्षको चैतमा रवि लामिछानेले जिबी राई मलेसियामा रहेको र उनी बसेको ठाउँबारे जानकारी प्राप्त भइसकेको बताएका थिए। तर जानकारी पाएको भन्दै अभिव्यक्ति दिएको तर पक्राउ नगरेको भन्दै उनको आलोचना समेत भयो। त्यसअघि गृहमन्त्री नहुँदै लामिछानेले अघिल्ला गृहमन्त्री नारायण काजी श्रेष्ठले जिबी राईलाई भगाएको आरोप लगाएका थिए। तर एक टेलिभिजन अन्तर्वार्तामा श्रेष्ठले उक्त आरोपको खण्डन गरिसक्नु भएको छ। हिमालय टेलिभिजनको कार्यक्रम यक्ष प्रश्नमा माओवादी उपमहासचिव वर्षमान पुनले जिबी राई नसमातिनुमा तत्कालीन सरकारको केही कमजोरी भएको स्वीकार गर्नुभएको थियो। पछिल्लो पटक गत महिना ओली सरकारले जिबी राईको राहदानी रोक्का गरिदिएको छ। राहदानी रोक्का भएपछि उनी कुनै देश आवत जावत गर्न पाउने छैनन्। यद्यपि यसले मात्र जिबी राई तत्काल समातिने र पीडितले आफ्नो बचत फिर्ता पाउने सम्भावना देखिएको छैन। यो विषयमा सरकारले जति तदारुकताका साथ काम गर्नुपर्ने हो त्यो गर्न नसकेको टिप्पणी हुने गरेको छ। दर्शकवृन्द, आजको भिडियो यति नै। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।